दर्शकवृन्द, यति बेला म बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका र निसीखोला गाउँपालिकाको यो ठ्याक्कै सिमाना भन्नुपर्दा ठ्याक्कै यो निसीखोला जुन यो वारिपट्टि चाहिँ ढोरपाटन नगरपालिकामा पर्छ भने यो पारिपट्टि चाहिँ निसीखोला गाउँपालिकामा पर्छ। अहिले चाहिँ म यो ढोरपाटन नगरपालिका भित्र पर्ने ढोरपाटन नगरपालिका वडा नम्बर 2 भित्र पर्ने यो स्थानमा छु। र यो देखाइरहेको सडक यो बुर्तिबाङ हुँदै यो पाखुटे हुँदै माडे हुँदै यो काल्नेचौर बाइखोला जाने सडक खण्ड हो यो। र यो सडक खण्ड भने यति बेला विस्तार गरिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ पहिला सानो थियो, यहाँ अहिले चाहिँ यो बढाइएको छ अथवा ठुलो बनाइएको छ। तपाईँहरू भिडियोमा देख्न सक्नुहुन्छ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। हामी यी यस्तै ताजा अपडेटहरू लिएर तपाईँहरूमाझ आउनेछौँ। भिडियोमा देख्न सक्नुहुन्छ। पहिला चाहिँ यहाँ बाटो अलि साँघुरो थियो, सानो थियो। अहिले चाहिँ यो बाटो विस्तार गरेर अलि फराकिलो बनाइएको छ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला है। यो चाहिँ ढोरपाटन नगरपालिका वडा नम्बर 2 मा पर्छ। यो बाटो फेरि यो कल्लेरी खोलादेखि निसीखोला गाउँपालिकासँग जोडिन्छ। ढोरपाटन नगरपालिका हुँदै निसीखोला गाउँपालिकासँग जोडिँदै जान्छ यो बाटो। पारी चाहिँ ठ्याक्कै मध्यपहाडी लोकमार्ग सडक खण्ड हामी देख्न सक्छौँ। देखाउन चाहन्छु। यो मध्यपहाडी लोकमार्ग सडक खण्डको वारिपट्टि चाहिँ यो खासमा यो कृषि सडक भनिन्छ यसलाई चाहिँ है। पहिलाभन्दा चाहिँ फराकिलो बनाइएको छ र यतातिर चाहिँ पहिरोको अलिक कम चान्सेस हुन्छ। त्यसैले नि यो सडक चाहिँ भोलिको लागि एउटा भरपर्दो सडक हुने हामी अनुमान लगाउन सक्छौँ, किनकि पारीभन्दा यता वारी चाहिँ पहिरोहरू कम जाने गर्दछ। म चाहिँ अहिले यति बेला पाखुटे भन्दा थोरै माथिपट्टि रहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ ढुङ्गाहरू चाहिँ एउटा साइडमा राखिएको छ। एउटा राम्रो कुरा पनि हो, किनकि अहिले चाहिँ यहाँ यो सवारी साधन आवत जावत गर्नको लागि यतापट्टि यो ट्र्याक खोलिएको छ भने यो कुना साइडमा चाहिँ ढुङ्गाहरू यसरी राखिएको छ। हामी यहाँ थोरै अगाडि देख्न सक्छौँ, यहाँ मेसिन छ, डोजर। सम्भवतः यो यसको निर्माण कार्य अझै जारी छ जस्तो लागिरहेको छ। र यो सडकको निर्माण कार्य जारी रहेको छ।
र अहिलेसम्म यो पाखुटे हुँदै यो माडे, त्यस्तै गरी बाखोला काल्नेचौर हुँदै यो बरन खोला गएर यो बाटो, यो जुन यो कृषि सडक छ, यो कृषि सडक को निर्माण कार्य अर्थात् यो कृषि सडकलाई यो फराकिलो पार्ने कार्य भइरहेको छ, यहाँसम्म आइसकेको छ। म फेरि पनि यो बाटोको अपडेटहरू लिएर तपाईँहरूमाझ आउने नै छु। अहिले भने म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।